नमस्कार साथीहरू, युनिभर्सिटी ग्रान्ट कमिसनले प्रदान गरेको स्कलरसिप प्राप्त गर्नको लागि अब धेरै दिन बाँकी छैन स्कलरसिपको फर्म भर्ने डेट, त्यसैले तुरुन्तै स्कलरसिपको फर्म भरिहाल्नु होला। यदि तपाईँहरू जुनसुकै युनिभर्सिटीमा ब्याचलर तथा मास्टर्स लेभल पढ्दै हुनुहुन्छ भने तपाईँहरूले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरू नेपालका जुनसुकै युनिभर्सिटीमा पढ्नु भए तापनि तपाईँहरूले यो स्कलरसिपको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। साथीहरू, स्कलरसिप फर्म भर्नलाई धेरै दिन बाँकी छैन। अब मलाई लाग्छ सायद यो स्कलरसिप फर्म भर्ने डेट एक हप्तादेखि 10 दिन जति फेरि पनि एक्सटेन्ड गर्छ होला। यदि यो स्कलरसिप फर्म भर्ने डेट एक्सटेन्ड गर्यो भने म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्नेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानलसँग अपडेटेड रहिरहनुहोला। आजभन्दा एक दिन अगाडि मैले तपाईँहरूलाई युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनको स्कलरसिपको फर्म कसरी भर्ने भनेर लाइभ देखाएको थिएँ। यो भिडियो धेरैजनाले रुचाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियोको सेकेन्ड पार्टमा लिएर आउँछु भनेर भनेको थिएँ मैले यस भिडियोमा, र आज म यसै भिडियोको चाहिँ नेक्स्ट पार्ट यानि कि सेकेन्ड पार्ट बनाउन गइरहेको छु। यो भिडियो धेरैजनाले रुचाउनु भएको छ र धेरैजनाले कमेन्टमा धेरै गुनासोहरू लेख्नु भएको छ, धेरैको समस्या आएको भनेर लेख्नु भएको छ र धेरैजनाले चाहिँ धन्यवाद पनि मलाई व्यक्त गर्नुभएको छ यहाँनिर। त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु। र धेरैजनाको कमेन्टको गुनासोमध्ये चाहिँ के समस्या आएको रहेछ भन्दाखेरि चाहिँ धेरैजनाको चाहिँ रजिस्टर नहुने, रजिस्टर गर्दाखेरि चाहिँ रजिस्टर गर्न नमिलिरहेको, अनि अनुसूची 2 र अनुसूची 5 कसरी भर्ने भनेर थाहा नभएको होइन। मैले अनुसूची 2 र अनुसूची 5 कसरी भर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा चाहिँ यो भिडियो आधा घन्टाको भएको भएर चाहिँ यो भिडियोमा भन्न नसकेर नेक्स्ट भिडियोमा बताउँछु भनेर भनिएको थिएँ। आज भने म तपाईँहरूलाई अनुसूची 2 कसरी भर्ने, त्यसको फर्मेट कस्तो हुन्छ, कहाँबाट डाउनलोड गर्ने, अनुसूची 5 कसरी भर्ने, त्यसको फर्मेट कस्तो हुन्छ, कहाँबाट डाउनलोड गर्ने र फर्म भरिसकेको चाहिँ र साइन गरेर साइन गरिसकेको अनुसूची 2 र अनुसूची 5 को चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउने छु यसै भिडियोमा। त्यसैले यो भिडियो तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला। साथीहरू, तपाईँहरूको एक लाइकले गर्दा मलाई यस्तै यस्तै भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ, त्यसैले कृपया भिडियो भने लाइक गरिदिनु होला। साथीहरू, फर्म भर्नलाई तपाईँहरूलाई यो सबै डकुमेन्ट यहाँ देखाइएको छात्रवृत्ति आवेदनका लागि संलग्न गर्नुपर्ने कागजातको सूची छ। यो लिस्टमा भएको सबै कागजातहरू चाहिन्छ। यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ। यो मध्ये सबैभन्दा धेरैलाई समस्या भएको चाहिँ यो 4 नम्बरको पोइन्टमा जुन अनुसूची 2 रहेको छ, यो अनुसूची 2 को एउटा समस्या छ। यो फ्रेसरहरूको लागि, यो नयाँ स्कलरसिपको आवेदन भर्नेहरूले अनुसूची 2 मा चाहिँ फर्महरू भरेर कलेजबाट चाहिँ साइन र स्ट्याम्प लगाउनु पर्यो भने ओडामा गएर पनि सिफारिस लिएर ओडाबाट साइन र स्ट्याम्प लगाएर ल्याउनु पर्ने हुन्छ। फ्रेसर नयाँ जसले स्कलरसिप भर्दै हुनुहुन्छ भने, जसले स्कलरसिप रिन्यू गर्दै हुनुहुन्छ, जसले फर्स्ट सेम अथवा फर्स्ट इयरको लागि स्कलरसिप प्राप्त गरिसक्नु भएको छ र सेकेन्ड सेमिस्टर अथवा सेकेन्ड इयरदेखि रिन्यू गरेर अर्को इयरको लागि पनि स्कलरसिपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने रिन्यू गर्ने स्टुडेन्टहरूको लागि चाहिँ उहाँहरूले चाहिँ अनुसूची 5 मा यहाँ देखिएको अनुसूची 5 मा भने बमोजिमको चाहिँ तपाईँहरूले फर्मेटमा चाहिँ त्यसमा चाहिँ तपाईँहरूले साइन गरेर स्ट्याम्प गरेर ल्याउनु पर्ने हुन्छ। र यसको फर्मेट कस्तो हुन्छ म तपाईँहरूलाई अब देखाउन गइरहेको छु। अनुसूची 2 को ढाँचा यस्तो हुन्छ साथीहरू, यहाँनिर हेर्नु होला। यहाँनिर अनुसूची 2 को ढाँचा यस्तो छ। यहाँनिर माथि विद्यार्थीको डिटेलहरू भर्नुपर्छ भने यो बिचको भागमा तपाईँहरूको कलेजले साइन गर्नुपर्ने हुन्छ। यहाँनिर कलेजको साइन र स्ट्याम्प चाहिन्छ भने अन्तिम भागमा तपाईँहरूको स्थानीय निकायले चाहिँ सिफारिस गरेर स्थानीय निकायको साइन र स्थानीय निकायको छाप चाहिन्छ यहाँनिर भने। अनुसूची 5 को फर्मेट कस्तो हुन्छ भन्दाखेरि अनुसूची 5 को फर्मेट यस्तो हुनेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यो फर्मेटमा तपाईँहरूले अनुसूची 5 भरेर चाहिँ रिन्यू गर्नको लागि चाहिँ अनुसूची 5 भर्नुपर्ने हुन्छ। यो दुईटै फर्म कहाँबाट डाउनलोड गर्ने अहिले म तपाईँहरूलाई भनिहाल्नेछु साथीहरू। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो तुरुन्त आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला साथीहरू। यो भिडियोले गर्दा धेरैजनालाई चाहिँ स्कलरसिप भर्नको लागि सहयोग हुनेछ भन्ने मैले आशा राखेको छु। अघिल्लो भिडियोमा डकुमेन्ट अपलोड गर्ने पोर्सन छुटेको थियो, त्यो पोर्सन बाँकी थियो। आज यस भिडियोमा भने यो सबै डकुमेन्टहरू कसरी अपलोड गर्ने, कसरी भर्ने भनेर मैले तपाईँहरूलाई देखाउने छु। ल त साथीहरू, अब भने ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। साथीहरू, सबैभन्दा पहिला सुरु तपाईँहरू युनिभर्सिटी ग्रान्ट कमिसनको वेबसाइट ugcnepal.edu.np मा क्लिक जानुहोला। उक्त वेबसाइटको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँ क्लिक गरिसकेपछि यहाँ स्कलरसिपको दुईवटा मेनु छ, त्यो मध्ये तल्लोवाला मेनुमा क्लिक गर्नुहोला। दुईवटा स्कलरसिपको मेनु छ, तल्लोवाला स्कलरसिपको मेनुमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्नेछ। यहाँनिर तपाईँहरूको लागि विद्यार्थीको लागि, एउटा विद्यार्थीको लागि, अर्को पालिकाको लागि, युजिसीको लागि र युजर गाइड भनिएको छ। विद्यार्थीको लागिमा क्लिक गर्नुहोला र यहाँ एउटा नोटिस आउँछ। यो नोटिसलाई अहिले इन्टु गरिदिनु भए पनि हुन्छ र यहाँनिर तपाईँहरूले आफ्नो रजिस्ट्रेसन नम्बर, मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई अहिले इन्टु गरिदिएँ मैले यो नोटिसलाई। यसलाई इन्टु गरिदिएपछि तपाईँले यहाँनिर नयाँ छात्रवृत्ति आवेदन फारम भर्नुहोस् भनेर देखिन्छ, यहाँनिर क्लिक गर्नुहोला।
यो छात्रवृत्ति फर्म भर्ने मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ, अहिले पनि म सरसर्ती भनिदिन्छु तपाईँहरूलाई। यो मैले अघि यो मेरो पार्ट 1 भिडियो चेक गर्नु होला यो सबै डिटेलको लागि। यहाँनिर तपाईँहरूले सबै आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। नागरिकता नम्बर, यहाँनिर अन्तिम परीक्षाको सिम्बल नम्बर, आफ्नो नाम होइन, आफ्नो कुन लेभलको लागि फर्म भर्दै हुनुहुन्छ, अनि आफ्नो मोबाइल नम्बर यहाँ देखाउँछ। तपाईँहरूको जात जाति कोड जुन छ यहाँ भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर वादी, भोटे, ब्राह्मण, छेत्री जुन हुन्छ यहाँ देखाउँछ त्यो होइन। अनि आफ्नो मेल फिमेल इमेल एड्रेस हान्नु होला र आफ्नो स्थायी ठेगाना हान्नु होला यहाँनिर सबै। र अस्थायी ठेगाना पनि स्थायी ठेगानासँग सेम छ भने सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गर्नु होला। यहाँ सबै विवरण हान्नु होला यसरी, एड्रेसहरू सजिलो छ सबै यो है। अनि यहाँ तल तपाईँहरूले यहाँ अभिभावकको ठेगाना हान्नु होला, अभिभावकको एड्रेस पर्मानेन्ट एड्रेससँग सेम हो भने सेम एज पर्मानेन्ट एड्रेस, नत्र भए सेम एज टेम्पोररी एड्रेसमा क्लिक गर्नु होला। जे छ त्यो अप्सनमा क्लिक गरेर यहाँनिर भर्नु होला। यदि डिफ्रेन्ट छ भने त्यो बटनमा क्लिक नगरिकन म्यानुअली भर्नु होला त्यहाँनिर। र अभिभावकको विवरण भनिएको छ, अभिभावकको विवरण तपाईँहरूले को चाहिँ आफ्नो बुवाको नाम यहाँ हान्नुपर्छ, यहाँ आमाको नाम हान्नु होला, यहाँ हजुरबाको नाम हान्नु होला। र स्थानीय अभिभावकको पुरा नाम भनिएको छ। अहिले तपाईँहरू कोही गार्जेनको अन्डरमा बसिरहनु भएको छ भने कोही गार्जेन कसकोमा बसिरहनु भएको छ हजुरहरू, उक्त गार्जेन काका काकी मामा माइजू जो हुन सक्नुहुन्छ उहाँहरूको हान्नु होला। र यहाँनिर एकाडेमिक क्वालिफिकेसन तपाईँहरूले एसएलसीको, प्लस टूको र ब्याचलरको हान्नुपर्ने हुनेछ। यदि तपाईँ ब्याचलरको लागि स्कलरसिप एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एसएलसी र प्लस टूको मात्र डिटेल हान्नुभयो हुन्छ। मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने एसएलसी, प्लस टू र मास्टर्स तिनटै लेभलको चाहिँ तपाईँहरूले हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूको एकाडेमिक डिटेलहरूमा चाहिँ जस्तै तपाईँहरूले पास भएको वर्ष, उत्तीर्ण वर्ष, ल्याएको जिपिए अथवा पर्सेन्टेज अथवा सिम्बल नम्बर, अनि कलेजको पुरा नाम हान्नुपर्ने हुन्छ, स्कुल तथा कलेजको, अनि स्कुल तथा कलेज कुन प्रदेशमा छ, कुन जिल्लामा छ त्यो हान्नुपर्ने हुन्छ। ब्याचलर लेभलको पनि त्यही पास गरेको वर्ष, पर्सेन्टेज अथवा जिपिए, अनि विद्यालयको रजिस्ट्रेसन नम्बर विश्वविद्यालयको, अनि तपाईँहरूले पढेको कलेजको नाम, प्रदेश र जिल्ला कुनमा छ, कुन ठाउँमा त्यो हान्नु होला। र अध्ययनरत शैक्षिक संस्थाको विवरणमा अहिले तपाईँहरू कुन कलेजमा पढ्दै हुनुहुन्छ, कुन युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ उक्त कलेजको चाहिँ यहाँनिर हान्नु होला। प्राइभेट हो कि गभर्मेन्ट कलेज हो हान्नु होला यहाँनिर अहिले पढिरहेको कलेजको नाम। अनिखेर कलेजको तपाईँहरूको कुन प्रदेशमा छ हान्नु होला, कुन लेभलमा पढ्दै हुनुहुन्छ ब्याचलर कि मास्टर्स त्यहाँ हान्नु होला। र यहाँनिर अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ मास्टर्सको फर्स्ट सेम, तपाईँहरूले यहाँनिर पहिलोचोटि फर्म भर्दै हुनुहुन्छ, फ्रेसर हुनुहुन्छ भने फर्स्ट सेमको लागि स्कलरसिप एप्लाई गर्ने हो। त्यही भएर यहाँनिर 1 देखाउँछ। 1 भन्नुको मतलब फर्स्ट इयर अथवा फर्स्ट सेम भन्न खोजिएको हो। तपाईँहरू फ्रेसरले जहिले पनि फर्स्ट सेम अथवा फर्स्ट इयरको लागि नै एप्लाई गर्ने हो स्कलरसिप। यदि तपाईँहरूले अहिले सेकेन्ड सेममा हुनुहुन्छ भने तपाईँहरूले रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गर्ने पनि म तपाईँहरूलाई भन्नेछु। र यहाँनिर कुन फिल्डको हुनुहुन्छ तपाईँहरू आर्ट्स, म्यानेजमेन्ट, ह्युमेनिटी चुज गर्नुहोला, विषय चुज गर्नुहोला र यहाँ कलेजको प्रिन्सिपलको नाम हान्नुहोला र यहाँनिर कलेजको सम्पर्क नम्बर हानिदिनु होला। र 4 नम्बरमा यहाँ छात्रवृत्ति वा निःशुल्क वृत्ति प्राप्त भए सोको विवरण भनिएको छ। यदि तपाईँले अलरेडी छात्रवृत्ति पाइसक्नु भएको छ भने उक्त कुन छात्रवृत्ति पाउनु भएको हो त्यो छात्रवृत्तिको विवरण यहाँनिर हाल्नु होला। तपाईँ फ्रेसर हुनुहुन्छ र पहिलोचोटि छात्रवृत्तिलाई एप्लाई गर्दै हुनुहुन्छ भने यो पोइन्ट तपाईँको लागि एप्लिकेबल छैन, यो तपाईँहरूले छोडिदिँदा भयो। किनकि अलरेडी जसले छात्रवृत्ति पाउनु भएको छ उहाँहरूले मात्रै त्यो फर्म भर्ने हो, त्यो डिटेल भर्ने हो भने यहाँनिर चाहिँ विद्यार्थीको ब्याङ्क खाता सम्बन्धी विवरण भनिएको छ। तपाईँहरूले आफ्नो ब्याङ्कको नाम हान्नु होला यहाँनिर, अनि ब्याङ्कको ठेगाना हान्नु होला, कुन ठाउँमा छ ब्याङ्क र ब्याङ्कको ब्रान्च कुन ब्रान्चको नाम हान्नु होला। र यहाँनिर तपाईँहरूले आफ्नो ब्याङ्कको चाहिँ डिजिटल खाता नम्बर भनिएको छ, ब्याङ्कको चाहिँ ब्याङ्क एकाउन्ट नम्बर हान्नु होला। अब यहाँनिर मेन पार्ट भनेको अघिल्लो भिडियोमा त मैले यो सबै कुरा भनिसकेको थिएँ, यस भिडियोमा बाँकी रहेको पार्ट भनेको यो चेकलिस्ट हो। यहाँनिर विभिन्न 20वटा त्यो क्वेसन सोधिएको छ, यो क्वेसनको एन्सर तपाईँहरूले दिनुपर्ने हुन्छ। यो एउटा पार्ट अघिल्लो भिडियोमा छोडेको थियो र अर्को पार्ट चाहिँ डकुमेन्ट अपलोड गर्ने पार्टहरू यहाँ जुन भनिएको छ सम्बन्धित विद्यालय विद्यार्थीले संलग्न गर्नुपर्ने कागजातहरू हो। यो दुईवटा पार्ट म तपाईँहरूलाई अहिले अब यहाँनिर यो भिडियोमा बताउन गइरहेको छु। एउटा सम्बन्धित विद्यार्थीले संलग्न गर्नुपर्ने कागजातहरू, अर्को भने प्रश्नावली यानि कि चेकलिस्ट। साथीहरू, अब यो डकुमेन्ट अपलोड गर्ने बेलामा चाहिँ मैले यहाँ अर्को एकजना विद्यार्थीको चाहिँ फर्म भरेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले एकजना विद्यार्थीको यहाँनिर फर्म भरेको छु सबै डिटेलहरू। पहिला सुरु उहाँले चाहिँ दलित कोटाबाट भर्दै हुनुहुन्छ, त्यही भएर मैले यहाँ दलित चुज गरेर अघि मैले तपाईँहरूलाई भने नि के के डिटेल भर्नुपर्छ भनेर मैले अघिल्लो भिडियोमा पनि जुन बताइसकेको थिएँ कि यसरी यसरी डिटेलहरू भर्नु भनेर, मैले चाहिँ उहाँको दलित कोटामा यसरी सबै डिटेलहरू भरिदिएको छु। यहाँनिरबाट एड्रेसहरू, आफ्नो नामहरू, प्यारेन्ट्सको नेमहरू, आफ्नो एड्रेसहरू होइन, अनि आफ्नो एसएलसीको क्वालिफिकेसन, प्लस टूको क्वालिफिकेसन, ब्याचलरको क्वालिफिकेसन, अनि अहिले पढिरहेको कलेजको नामहरू, अनि र अहिलेको पढेको कलेजको प्रिन्सिपलको नाम, फोन नम्बर, यसरी सबै राखेँ यहाँनिरबाट। र यहाँनिर उहाँहरूको चाहिँ यो डिजिटल ब्याङ्क एकाउन्ट नम्बर, यहाँ ब्याङ्कको विवरण पनि मैले भरिसकेको छु सबै। अब उहाँको उक्त भरेको विवरणको आधारमा साथीहरू अब चाहिँ यहाँनिर हामीले यो यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। मेन पार्ट भनेको नै यहाँनिर हो। उहाँ दलित कोटामा भर्नु भएको थियो, उहाँले मैले दलित कोटामा भरिदिएँ, उहाँको दलित हुनुहुन्थ्यो, त्यही भएर अब उहाँको चाहिँ उक्त दलित कोटामा भरेको भएर उहाँहरूले चाहिँ यहाँनिर देखाइएको 6वटा डकुमेन्टहरू चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। साथीहरू, सबभन्दा पहिला सुरु म तपाईँहरूलाई चाहिँ यहाँनिर के के डकुमेन्ट चाहिन्छ, डकुमेन्टको टोटल लिस्ट भनिदिन्छु है। यहाँनिर छ, यो हेर्नु होला, यसलाई स्क्रिनसट पनि लिनु होला यो पेजलाई। यहाँनिर टोटल डकुमेन्टको लिस्टमा सबभन्दा पहिला सुरु तपाईँहरूलाई नागरिकताको फोटोकपी चाहिन्छ। 2 नम्बरमा तपाईँहरूको चाहिँ शैक्षिक संस्थामा भर्ना भएको प्रमाण भनिएको छ। यो भर्ना भएको प्रमाणको लागि तपाईँहरूले एडमिसन गरेको स्लिप अथवा कलेजमा फुल पेमेन्ट गर्नुभएको स्लिप अथवा कलेजको आइडी कार्ड भए पनि हुन्छ। 3 नम्बरमा भनिएको छ तपाईँहरूको चाहिँ पछिल्लो शैक्षिक उपाधिको मार्कसिट अथवा ट्रान्सक्रिप्ट। जस्तै तपाईँहरूले अहिले मास्टर्सको फर्स्ट सेमको लागि स्कलरसिप एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ ब्याचलरको ट्रान्सक्रिप्ट तपाईँहरूले अपलोड गर्नु पर्यो, अघिल्लो एकाडेमिक क्वालिफिकेसनको कुनै मार्कसिट अथवा ट्रान्सक्रिप्ट। र 4 नम्बरको पोइन्टमा भनिएको छ यहाँनिर अनुसूची 2, मेन भनेको यही हो विद्यार्थीहरूलाई कन्फ्युजन भएको यही पार्ट मैले चाहिँ अहिले यो भिडियोमा चाहिँ तपाईँहरूलाई एकदम बुझाउने छु अनुसूची 2 र अनुसूची 5 को बारेमा, त्यही भएर चिन्ता नलिनु होला। म तपाईँहरूलाई यसको फर्मेट के हुन्छ, कहाँबाट डाउनलोड गर्ने र कहाँ कहाँ गएर साइन गर्नुपर्छ, कसरी अपलोड गर्ने सबै बताउने छु। यो 4 नम्बरमा भएको पोइन्टमा भनिएको अनुसूची 2 मा चाहिँ के को सिफारिस हो यो भन्दाखेरि चाहिँ अध्ययनरत शैक्षिक संस्थाको सिफारिस पत्र एवं सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने व्यक्तिको छोराछोरी नभएको सिफारिस भनिएको छ। यो सिफारिसको फर्मेट कस्तो हुन्छ भनेर म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अनुसूची 2 को फर्मेट यस्तो हुन्छ साथीहरू, यो डाउनलोड गर्न सकिन्छ। यो म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई भन्नेछु यो कसरी डाउनलोड गर्ने अर्को तरिकाबाट पनि। यहाँनिर अनुसूची 2 को पहिला फर्मेट हेर्नु होला। श्रीमान प्रमुखज्यू भनेर यहाँ क्याम्पस प्रमुखज्यू भनेर क्याम्पसको नाम यसरी लेख्नु होला यहाँनिर। र यहाँनिर यो फर्मेट छ, यसरी छ। यहाँ विद्यार्थीको नाम, विद्यार्थीको साइन र एड्रेस यहाँ लेख्नुपर्छ, विद्यार्थीको छाप यहाँ लगाउनु होला र मिति तपाईँहरूले यहाँ माथि यसरी लेख्नु होला। र यहाँ तल सिफारिस पत्रमा चाहिँ उच्च शिक्षा अध्ययन छात्रवृत्ति व्यवस्थापन निर्देशिका अनुसार चाहिँ जिल्ला यतिको, स्थानीय तह यतिमा बस्ने, वडा नम्बर यति बस्ने, यति वर्षको विद्यार्थीको यो विद्यार्थीलाई चाहिँ छात्रवृत्तिको लागि सिफारिस गर्दछु भनेर यो चाहिँ विश्वविद्यालय अनुदान आयोग युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनलाई चाहिँ सिफारिस लेख्ने हो। यो सिफारिस कसले लेख्ने भन्दाखेरि यो सिफारिसमा साइन कलेजले गर्नु पर्यो। यो पार्टमा चाहिँ कलेजले साइन गर्नु पर्यो यहाँनिरबाट है। यो एउटा फर्मेट छ, यो युजिसीको वेबसाइटमा पनि छ यो फर्मेट। यो फर्मेटमा माथि यहाँनिर विद्यार्थीहरूले भर्ने हो यो डिटेल माथिको, यो माथिको डिटेल विद्यार्थीले भर्ने, तलको सिफारिस पत्र भनिएको छ यो कलेजले चाहिँ सिफारिस गरिदिने हो। यहाँ कलेजको डिटेल भरेर कलेजले साइन गर्नुपर्छ। यो मैले हाइलाइट गरेको पार्टमा यहाँनिर यहाँ कलेजको प्रमुखको क्याम्पस चिफ तपाईँको को हुनुहुन्छ उहाँको नाम, उहाँको साइन र कलेजको नेम यहाँ लेख्नुपर्छ। कलेजको छाप र यो तपाईँहरूले साइन गर्नुभएको कलेजले साइन गरेको डेट यहाँनिर लेख्नुपर्छ भने तल्लो अर्को पार्ट पनि रहेको छ यही अनुसूचीमा। यो तल्लो पार्ट चाहिँ स्थानीय निकायले भन्छ तपाईँहरूको ओडाले यहाँनिरबाट चाहिँ ओडाले सिफारिस गरिदिने हो। यहाँनिर चाहिँ पहिला सुरु यहाँनिर पढौँ है, यहाँ अहिले मैले फेरि पनि पढ्छु। यहाँनिर यहाँ के भनेको छ भन्दाखेरि यो अनुसूची 2 मा कसको सिफारिस यहाँ हेर्नु होला। अनुसूची 2 मा एउटा चाहिँ अध्ययनरत शैक्षिक संस्थाको सिफारिस पत्र भने अध्ययनरत शैक्षिक संस्थाकोले सिफारिस गर्ने यहाँनिर यो पार्टमा अध्ययनरत शैक्षिक संस्थाले चाहिँ सिफारिस गरिदिने हो। यही फर्मेटमा यही तपाईँहरूले प्रिन्ट गरेर यो पिडिएफलाई लिएर जानुपर्ने हुन्छ। यसलाई यसको म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर यो पिडिएफ डाउनलोड गर्नु होला। र यो कलेजमा लगेर यहाँनिर चाहिँ अध्ययनरत संस्था तपाईँ अहिले पढिरहनु भएको युनिभर्सिटी अथवा कलेज जुन छ उहाँको कलेजको प्रिन्सिपलले चाहिँ यसलाई चाहिँ एप्रुभ गरेर यहाँनिर सिफारिस गरिदिनुपर्छ यो फर्मेटमा। र यही अनुसूची 2 मा के छ, अध्ययनरत शैक्षिक संस्थाको सिफारिस पत्र एवं र अर्को पनि छ एवं सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त नगरेको सिफारिस भनिएको छ। यो चाहिँ ओडाले गरिदिने हो। त्यो त्यहीवाला पार्ट चाहिँ यहाँ तल्लोपट्टिको पार्टमा छ, यहाँ हेर्नु होला है। माथि चाहिँ कलेजको अध्ययनरत शैक्षिक संस्थाको सिफारिस भनेको यो माथिको भयो। अब तल तपाईँहरू चाहिँ बहालमा नरहेको होइन, अनिखेर सरकारी सेवाको बहालमा नरहेको, राज्य कोषबाट तलब सुविधा प्राप्त नगरेको होइन भनेर यो सिफारिस चाहिँ ओडाले गरिदिने हो। त्यही भएर यहाँनिर लेखिएको छ, शहीद वा द्वन्द्व पीडितको परिवार, अपाङ्गता भएका, मुक्त कमलरी, मुस्लिम महिला, आर्थिक रूपले विपन्न वा दलित वर्ग र अति न्यून आय भएका डोम, बादी, चमार, मुसहर विद्यार्थीहरूलाई उच्च शिक्षा छात्रवृत्ति उपलब्ध गराउन आयोगबाट स्वीकृत उच्च शिक्षा अध्ययन र छात्रवृत्ति व्यवस्थापन निर्देशिका बमोजिम यो जिल्लाको यो स्थानीय तह यो वडा नम्बरमा बस्ने यति वर्षको यो विद्यार्थीको चाहिँ परिवारको सदस्य सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने व्यक्ति नरहेको बेहोरा सिफारिस गरिन्छ भनेर भनिएको छ। र यहाँनिर प्रमाणित गर्ने स्थानीय निकाय, स्थानीय निकाय भनेको तपाईँहरूको लोकल गभर्मेन्ट, लोकल लेभल भनेको तपाईँहरूको वडा हो। वडानेरिबाट चाहिँ तपाईँहरूले प्रमाणित गर्नु पर्यो। वडा अध्यक्षको नाम, उहाँको पद, वडा अध्यक्षको वडा अध्यक्ष भयो, अनि साइन उहाँहरूले हान्नु पर्यो र वडाको चाहिँ छाप र यहाँनिर मिति हान्नु पर्यो यहाँनिरबाट हो। त्यही कुरा चाहिँ अनुसूची 2 भनेको यही हो भने चाहिँ अनुसूची 2 मा दुईवटा कुरा हुन्छ। एउटा तपाईँको कलेजले सिफारिस गरिदिनु पर्यो अध्ययनरत शैक्षिक संस्थाको सिफारिस एक नम्बरमा, र अर्को चाहिँ तपाईँहरूको चाहिँ वडाबाट चाहिँ सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट सुविधा नलिएको भन्ने सिफारिस हो। अध्ययनरत शैक्षिक संस्थाको सिफारिस यो माथिल्लो पार्टमा रहेको छ यहाँनिर भने यो तल्लो पार्टमा चाहिँ स्थानीय तहले गरेको सिफारिस, जहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त नगरेको भनेर चाहिँ यो चाहिँ स्थानीय निकाय तल्लोपट्टि यहाँनिर सिफारिसमा साइन गर्नु पर्यो भने माथिल्लोपट्टिको यो बिचको भागमा चाहिँ यहाँनिर कलेजले साइन गरेर कलेजले सिफारिस गरिदिनु पर्यो भने यहाँ माथि चाहिँ तपाईँहरूको विद्यार्थीको डिटेल भर्नु पर्यो, विद्यार्थीको नाम, विद्यार्थीको साइन, डेट, अनिखेर यहाँ विद्यार्थीको औँठा छाप ल्याप्चे लाउनु पर्यो दायाँ बायाँ यहाँनिर हैन, यहाँनिर डेट लेख्नु पर्यो। यसरी यो फर्मेट रहेको छ अनुसूची 2 को। यही फर्मेट प्रिन्ट गर्ने हो साथीहरू, तपाईँले कलेजको कुनै पनि फर्मेटमा बनाउने होइन, यही फर्मेट प्रिन्ट गरेर माथिपट्टि यहाँनिर कलेजले साइन गर्नु पर्यो, कलेजको प्रिन्सिपलले यहाँनिर, र यो तल्लो भागमा चाहिँ ओडाले साइन गरिदिनु पर्यो। साइन गरिसकेपछिको कस्तो फर्मेट हुन्छ त्यो पनि म तपाईँहरूलाई अहिले देखाउने छु यहाँनिर है त। यो भयो अनुसूची 2 को बारेमा। अब यसलाई मैले इन्टु गरिदिएँ र यहाँ तल भनिएको छ अर्को पोइन्टमा नि साइने डकुमेन्ट, शहीद वा द्वन्द्व पीडितका छोराछोरीको हकमा स्थानीय तह वा जिल्ला प्रशासन कार्यालय वा नेपाल सरकारले तोकेको निकायबाट शहीद वा द्वन्द्व पीडितका छोराछोरी भनेको सिफारिस भनेको छ। तपाईँ शहीद अथवा द्वन्द्व पीडितका छोराछोरी हुनुहुन्छ भने तपाईँहरूको सिडिओले अथवा ओडाले चाहिँ सिफारिस गरेको पत्र चाहियो। अपाङ्गता भएको हकमा अपाङ्गताको प्रमाणपत्र चाहियो तपाईँको ओडाबाट दिएको। दलितको हकमा दलित जात जाति भएको प्रमाणपत्र, मुक्त कमलरी हुनुहुन्छ भने त्यो कोटामा भर्दै हुनुहुन्छ भने मुक्त कमलरी भएको प्रमाणपत्र चाहियो। मुस्लिम महिलाको कोटामा भर्दै हुनुहुन्छ भने मुस्लिम महिलाको मुस्लिम धर्मावलम्बी भएको प्रमाणपत्र चाहियो। आर्थिक विपन्न, तपाईँहरू अलिकति गरिब निम्न आय भएको व्यक्ति हुनुहुन्छ र आर्थिक विपन्न भन्ने कोटामा भर्दै हुनुहुन्छ भने आर्थिक विपन्न भएको घर परिवार भनेर जारी सिफारिस गरिएको प्रमाणपत्र चाहियो, वडाबाट ल्याउनु पर्यो है। र अर्को तपाईँहरूलाई विद्यार्थीको डिजिटल ब्याङ्क खाता भनेको तपाईँहरूको चेकको एउटा फोटो अपलोड गर्नु पर्यो। साथीहरू यहाँनिर हेर्नु होला, यहाँनिर यो एउटा कोटा शहीद हो, अर्को कोटा अपाङ्ग, अर्को कोटा दलित, अर्को कोटा मुक्त कमलरी, अर्को मुस्लिम, अर्को आर्थिक रूपमा विपन्न। यो 5 देखि 10 नम्बरको पोइन्टमा भनिएको छ नि, यो चाहिँ कोटाहरूको लिस्ट हो। यो कोटाहरूको लिस्टमध्ये चाहिँ तपाईँहरूले जुन कोटामा भर्नुभएको छ त्यही कोटाको सिफारिस मात्र भए पुग्छ, यो सबै तपाईँहरूलाई चाहिँदैन। यो 5वटा, 5 6 7 8 9 10, यो 10वटा, यो 6वटा कोटा छ जुन एउटा शहीद वा द्वन्द्व पीडित, अर्को अपाङ्ग, अर्को दलित, अर्को मुक्त कमलरी, अर्को मुस्लिम, अर्को आर्थिक रूपमा विपन्न। यो 6वटा कोटामध्ये कुनै एउटा कोटामा तपाईँहरूले भर्ने हो। जुन कोटामा भर्दै हुनुहुन्छ उक्त कोटाको लागि चाहिने सिफारिस पत्र अथवा प्रमाणपत्र मात्र तपाईँहरूले अपलोड गर्नुभयो हुन्छ यहाँनिर है। र यहाँ तल लास्टमा भनिएको छ यो चाहिँ रिन्यू गर्ने ऊहरूको लागि हो, स्कलरसिप रिन्यू गर्ने विद्यार्थीहरूको लागि हो। भन्नुको मतलब यो ठिक छ, यो म अहिले तपाईँलाई एकछिनमा भन्छु। रिन्यू गर्नेको विद्यार्थीको लागि भने अनुसूची 5 चाहिन्छ। जस्तै नयाँ फ्रेस स्कलरसिपको लागि फर्स्ट सेमको लागि एप्लाई गर्दै हुनुहुन्छ भने अनुसूची 2 भने रिन्यू गर्नको लागि अनुसूची 5 छ। अनुसूची 5 को बारेमा पनि म तपाईँहरूलाई अहिले एकछिनमा भन्नेछु। अब यसलाई म एकैछिन मिनिमाइज गरेर बताउँछु, रिन्यू गर्ने पनि म तपाईँहरूलाई भन्छु है त। अब जस्तै यहाँनिर हेर्नु होला, त्यहाँनिर टोटलमा 11-12वटा डकुमेन्ट भनिएको थियो हो। त्यो 11-12वटा डकुमेन्ट मध्ये यहाँनिर जम्मा 6वटा डकुमेन्ट मागिएको छ। किन भन्दाखेरि त्यहाँ टोटल 5-6वटा कोटा थियो। 5-6वटा कोटामध्ये मैले यो जुन विद्यार्थीको अहिले भरेँ उहाँ चाहिँ दलित कोटामा हुनुहुन्छ, त्यही भएर मैले यहाँनिर दलित जात जाति भएको प्रमाणपत्र मात्र अपलोड गर्नु पऱ्यो मैले यहाँनिर चाहिँ हैन। यहाँनिर हेर्नु होला, यहाँनिर यो 1 देखि 4 नम्बरसम्मको डकुमेन्ट सबैले अपलोड गर्नु पर्यो, 1 देखि 4 नम्बरसम्म। त्यही भएर यहाँनिर 1 2 3 4 भनेर रेगुलर छ। अब 4 पछि एकैचोटि यहाँ 7 नम्बर लेखिएको छ। 7 नम्बर किन लेखिएको छ भन्दाखेरि 5 नम्बरको पोइन्ट चाहिँ शहीदको लागि हो, शहीदको कोटामा भर्ने, 6 नम्बरको अपाङ्ग कोटामा, 7 नम्बरको दलित कोटामा। मैले उहाँ विद्यार्थीको दलित कोटामा भरेको थिएँ, त्यही भएर दलित कोटाको पोइन्ट नम्बर 7 छ, त्यही भएर 4 पछि एकैचोटि 7 आयो यहाँनिर हैन। अब भनेपछि 8 र 9 पनि भर्नु परेन, किनकि उहाँ दलित कोटाको हो, मुक्त कमलरी पनि होइन, मुस्लिम महिला पनि होइन। भनेपछि यो 8 र 9 नम्बरको पोइन्ट नै आउने भएन यहाँनिर। र 10 नम्बरको पोइन्ट पनि आउने भएन, किनकि 10 नम्बरमा आर्थिक रूपमा विपन्न भएको हकमा भनिएको छ। उहाँले यो कोटामा मैले भरिदिएको होइन, उहाँको मैले यो 5 देखि 10 नम्बरको यो 6वटा कोटामध्ये एउटा यो 7 नम्बरमा भएको दलित कोटाको भरिदिएको, त्यही भएर अब मैले 5 देखि 10 नम्बरसम्मको कुनै पनि अङ्क आउँदैन 7 नम्बर बाहेक, यहाँनिर सिर्फ 7 नम्बर मात्र देखिन्छ यहाँनिर। त्यही भएर यहाँनिर 4 पछि एकैचोटि 7 आयो, 5 र 6 पनि आएन, 7 आयो, 8 र 9, 8 9 10 पनि आएन, किनकि मैले यो 5 देखि 10 नम्बरमध्ये 7 नम्बरको जुन दलितको हकमा भएको कोटा छ यो कोटामा उहाँको भरिदिएको थिएँ, त्यही भएर है। अब जस्तै तपाईँले यहाँनिर अपाङ्ग कोटामा भर्दै हुनुहुन्छ भने तपाईँहरूको यहाँनिर 4 पछि एकैचोटि 6 नम्बर पोइन्ट आउँछ यहाँनिर चाहिँ के, ठिक छ। यो चाहिँ टोटल चाहिने डकुमेन्टको लिस्ट हो। अब यो मध्ये तपाईँहरूलाई कुन चाहिँ एप्लिकेबल हुन्छ त्यो मात्र यहाँ फर्म भर्ने बेलामा त्यो त्यो डकुमेन्ट मात्र अपलोड गर्नु भनेर यहाँनिर भनिदिन्छ है। अब यो भयो। अनिखेर यहाँनिर लास्टमा भनिएको यो जुन डिजिटल ब्याङ्क खाता अपलोड गर्नुपर्छ, ब्याङ्कको चेकको फोटो भनिएको छ, उक्त चेकको फोटो पनि मसँग रेडी छ। मैले यहाँनिर जस्तै अब हेर्नु होला के के चाहियो भन्दा 1 नम्बरमा उहाँ विद्यार्थीलाई नागरिकता, अर्को कलेजबाट भर्ना भएको प्रमाणपत्र, अर्को पछिल्लो शैक्षिक संस्थाको मार्कसिट अथवा ट्रान्सक्रिप्ट चाहियो हैन। अनि अर्को 4औं नम्बरमा तपाईँहरूको अनुसूची 2 बमोजिमको सिफारिस पत्र, यो म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ, साइन गरेर राखिसकेको छु, मसँग एउटा फर्मेट छ त्यो देखाउँछु। अर्को दलित जात जाति भएको प्रमाणपत्र र अर्को चाहिँ चेकको फोटो अपलोड गर्नु पर्यो एउटा हैन, खाली चेकको गर्दा यसरी टोटल 6वटा डकुमेन्ट चाहिन्छ उहाँको। यही 6वटा डकुमेन्ट चाहिँ मैले यहाँनिर चाहिँ रेडी राखेको छु। नागरिकताको पहिलो ऊ छ यहाँनिर, नागरिकताको बोथ साइड यहाँनिर मैले स्क्यान गरेको छु। अर्को दुई, अब यहाँ हेरौँ है त ल। अब म यहाँनिर अपलोड गर्न गइरहेको छु साथीहरू। नेपाली नागरिकताको नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी भनेको छ। अब म यो चुज फाइलमा क्लिक गरेर अपलोड गर्न गइरहेको छु। यहाँनिर सिटिजनसिप बोथ साइड भनिएको छ, यो सिटिजनसिप बोथ साइड स्क्यान गर्नु होला। बोथ साइड मैले अपलोड गरिदिएँ यहाँनिर है, अपलोड भयो। अब यहाँनिर 2 नम्बरमा शैक्षिक संस्थामा भर्ना भएको प्रमाण भएको भनिएको छ। शैक्षिक संस्थामा भर्ना भएको प्रमाण भनेको तपाईँहरूको कलेजको आइडी कार्ड, यहाँनिर हेर्दै हुनु मैले कलेजको आइडी कार्ड फोटो गरेर स्क्यान गरेको छु। ए कलेजको एडमिसन गरेको आइडी कार्ड जुन हुन्छ कलेजको आइडी कार्ड, उक्त कलेजको आइडी कार्ड अपलोड गर्नु होला। यसरी मैले आइडी कार्ड पनि अपलोड गरेँ। अब 3 नम्बरमा यहाँनिर मैले उहाँको चाहिँ एमबिएस फर्स्ट सेमको लागि स्कलरसिपमा एप्लाई गरेको भनेपछि उहाँको अघिल्लो एक्जाम उहाँले ब्याचलरको फोर्थ इयरको दिनुभएको थियो, त्यही भएर मैले चाहिँ उहाँको ब्याचलरको बिबिएसको ट्रान्सक्रिप्ट अपलोड गर्दैछु। फोर्थ इयरको मार्कसिट अपलोड गरे नि हुन्छ, ब्याचलरको ट्रान्सक्रिप्ट अपलोड गरे नि हुन्छ। मैले बिबिएसको ट्रान्सक्रिप्टै अपलोड गर्दैछु। ट्रान्सक्रिप्टमा 4वटा वर्षको मार्क्स हुन्छ, त्यही भएर ट्रान्सक्रिप्ट नै अपलोड गर्दा राम्रो हुन्छ। अब यहाँ चौथो नम्बरमा भनिएको छ हो र हेर्नु है, यहाँ अनुसूची 2 भनेको यही हो, 4 नम्बरको पोइन्टमा भनिएको अध्ययनरत शैक्षिक संस्थाको सिफारिस पत्र अथवा सरकारी बहालमा नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त नगरेको भनेर यहाँ मसँग उहाँको अनुसूची 2 जुन साइन गरिएको छ त्यो वाला डकुमेन्ट छ मसँग, यो म तपाईँलाई देखाउँदैछु। यो धेरै पोर्सनहरू देखाउन नमिल्ने भएको कारणले गर्दा म धेरै पोर्सनहरू यसको चाहिँ ब्लर गर्नेछु, हाइड गर्नेछु यहाँनिर। तर म तपाईँहरूलाई बुझाउनको लागि चाहिँ कहाँनिर कसरी साइन हुन्छ त्यो देखाउनेछु तपाईँहरूलाई है त। म खोल्दैछु, यो खुल्दैछ। यसरी उहाँ विद्यार्थीको चाहिँ यहाँनिर अनुसूची 2 जुन उहाँले साइन गराएर ल्याउनु भएको छ यो खोलिसकेको छ। माथिपट्टि उहाँले लेख्नुभएको छ श्रीमान क्याम्पस प्रमुखज्यू हैन, धौलागिरी बहुमुखी क्याम्पस बागलुङ भनेर लेख्नु भएको छ। यहाँनिर उहाँले मिति लेख्नु भएको छ। अब यहाँनिर विद्यार्थीको नाम, विद्यार्थीको साइन र मिति यहाँनिर लेखिएको छ। यो मैले विद्यार्थीको नाम र साइन देखाउन नमिल्ने भएको भएर मैले हाइड गरिदिएँ र यहाँनिर उहाँले राइट ह्यान्ड साइडमा औँठा छाप दायाँ र बायाँ यसरी लगाउनु भएको छ। यो माथिल्लोपट्टिको भाग भयो अनुसूची 2 को। अब यसको बिचपट्टि र लास्टपट्टिको भाग छ। यो अनुसूची 2 को बिचपट्टिको भाग भनेको यो चाहिँ सिफारिस पत्र हो। यो चाहिँ कसले दिने, कसले लेख्ने भन्दाखेरि यो चाहिँ सम्बन्धित क्याम्पसले, अध्ययनरत क्याम्पसहरू तपाईँ अहिले जुन कलेजमा पढ्दै हुनुहुन्छ उहाँले एमबिएस फर्स्ट सेमको लागि एप्लाई गर्नुभएको हो। त्यही भएर उहाँको चाहिँ एमबिएस फर्स्ट सेम पढेको कलेज जुन छ उक्त कलेजको चाहिँ प्रिन्सिपलले चाहिँ यहाँनिरबाट चाहिँ यहाँनिर साइन गरिदिनु भयो र उहाँले सिफारिस गरिदिनु भएको छ। यहाँनिर लेखिएको छ यहाँनिर यो स्थानीय तह यति नम्बर वडामा बस्ने यति वर्षको यो विद्यार्थीलाई चाहिँ छात्रवृत्तिको लागि सिफारिस गर्दछु हैन भनेर यहाँनिर यसरी छ यहाँनिर। अनि यहाँनिर क्याम्पसको चाहिँ प्रिन्सिपलको नाम, साइन र क्याम्पसको नाम यहाँ लेखिएको छ र यहाँ क्याम्पसको छाप पनि यहाँनिर लागिएको छ र मिति यहाँनिर लेखिएको छ। यसरी चाहिँ कलेजले यसरी यो सिफारिस पत्रमा यसरी साइन गरिदिनु पर्यो साथीहरू यहाँनिर है। यो भयो। अब यो चाहिँ सिफारिस पत्र कलेजले अहिले अध्ययनरत क्याम्पसबाट प्रदान गरिएको सिफारिस यो भयो भने अनुसूची 2 मा अर्को पार्ट पनि छ। अर्को लास्टको पार्ट भनेको स्थानीय निकायले गर्ने सिफारिस हो, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। भिडियो के कस्तो लागिरहेको छ, भिडियो बनाउन एकदमै मेहनत लाग्छ, त्यही भएर कृपया भिडियोलाई भने लाइक गरिदिनु होला साथीहरू। मैले यो भिडियोको लाइक टार्गेट 1000 राखेको छु, कृपया 1000 लाइक पुऱ्याइदिनु होला यो भिडियोमा। भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, साथै आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। अब अनुसूची 2 को अन्तिम पार्ट भनेको स्थानीय निकायको सिफारिस हो। यो चाहिँ के को रिगार्डिङमा हो भन्दाखेरि चाहिँ यो चाहिँ सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त नगरेको भनेर सिफारिस हो। यो सिफारिस गर्ने चाहिँ तपाईँहरूको स्थानीय निकाय यानि कि तपाईँहरूको वडाबाट गर्न पनि सक्नुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालयबाट पनि गर्न सक्नुहुन्छ। बेटर भनेको तपाईँले वडाबाटै गर्नुभयो भने सजिलो हुन्छ, किनकि तपाईँहरूको नजिकको लोकल लेभल भनेको वडा हुन्छ तपाईँहरूको। र यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ वडाध्यक्षको नाम, यो वडाध्यक्षले यहाँनिर साइन गर्नुभएको छ, यहाँ वडाध्यक्षको नाम छ, पद वडाध्यक्ष लेखिएको छ र यहाँनिर उहाँले साइन गरिदिनु भएको छ र यहाँनिर वडा कार्यालयको छाप पनि लागि छ र यहाँनिर मिति यसरी लेखिएको छ। यहाँनिर विद्यार्थीको डिटेल यहाँनिर के भनिएको छ भन्दाखेरि यहाँनिर चाहिँ यो जिल्ला बस्ने, स्थानीय तह यो भएको, वडा नम्बर यति बस्ने, यति वर्षीय विद्यार्थी, यो विद्यार्थी नाम भएको, परिवार सदस्य सहकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने व्यक्ति नरहेको बेहोरा सिफारिस गरिन्छ भनेर भनिएको छ। यहाँनिर विद्यार्थीको डिटेलहरू देखाउन नमिल्ने भएर मैले चाहिँ यो हाइड गरेको छु। यहाँनिर यसरी यो अनुसूची 2 मा चाहिँ साथीहरू मैले फेरि पनि भने यस हो अनुसूची 2, म समरी देखाइदिन्छु। माथिल्लो भागमा तपाईँहरूको विद्यार्थीको डिटेल भर्नु पर्यो, विद्यार्थीको नाम, साइन अनि विद्यार्थीले ल्याब लाउनु पर्यो। बिचको भागमा अध्ययनरत अहिले पढिरहनु भएको कलेजले सिफारिस गरिदिनु पर्यो, साइन गरिदिनु पर्यो, यहाँनिर प्रिन्सिपलले साइन गरेर कलेजको स्ट्याम्प लगाउनु पर्यो भने लास्टको भागमा चाहिँ स्थानीय निकायको साइन र स्थानीय निकायको चाहिँ वडाध्यक्षको साइन र स्थानीय निकायको वडाको स्ट्याम्प लगाउनु पर्ने हुन्छ तपाईँहरूले। यहाँनिर 4 नम्बरको पोइन्टमा अब सोही अनुसूची 2 चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नु पर्यो। यहाँनिर साथीहरू चुज फाइलमा क्लिक गर्दैछु, साइन गरिसकेको 2 वाला चाहिँ तपाईहरुले यहाँनिर अपलोड गर्नु पर्यो। मैले अपलोड गरिसकेँ अनुसूची 2 पनि। अब यहाँनिर उहाँ दलित जात जाति भएको भएकोले दलित जात जाति भएको प्रमाणपत्र अपलोड गर्दैछु म यहाँनिर साथीहरू। यो चाहिँ कसले दिन्छ भन्दाखेरि वडा कार्यालयबाट तपाईहरुले यसको प्रमाण ल्याउने हो, दलित जात जाति भएको प्रमाण भनेर। यो पनि कस्तो देखिन्छ म तपाईहरुलाई देखाउँदैछु यहाँनिर साथीहरू। ल है त, उहाँ विद्यार्थीले चाहिँ दलित कोटामा भर्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफू दलित भएको प्रमाणपत्र चाहिँ वडाबाट ल्याउनु भएको छ यहाँनिरबाट। यो चाहिँ तपाईहरुले चाहिँ अब अपाङ्गताको कोटामा भर्दै हुनुहुन्छ अथवा आर्थिक अवस्था कमजोर भएको विपन्न परिवारको कोटामा भर्दै हुनुहुन्छ भने सोही अनुरूपको चाहिँ तपाईहरुको रेस्पेक्टिभ जुन कोटामा भर्नुभएको छ त्यसैसँग रिलेटेड सिफारिस चाहिँ वडाबाट ल्याउनु पर्ने हुनेछ। उहाँ चाहिँ दलित कोटामा भर्नुभएको कारणले चाहिँ उहाँ चाहिँ म दलित हुँ भनेर प्रमाण गरेर वडाबाट ल्याउनु भएको छ। यहाँनिर यो जिल्ला बस्ने, यति नम्बर वडामा यतिको यो बस्ने, बुवाको नाम यो भएको, छोरीको नागरिकता प्रमाणपत्र यति नम्बर भयो कि उक्त व्यक्ति चाहिँ नेपाल सरकारद्वारा सूचीकृत दलित समुदाय अन्तर्गतको जाति भएको भनी यति नम्बर वडा कार्यालयबाट यति नम्बर चलानीमा मिति यति गतेबाट पत्रबाट लेखिआएकाले सोही बेहोरा प्रमाणित गरिन्छ भनेर लेखिएको छ यहाँनिर। र यहाँनिर वडा अध्यक्षले साइन गरेर वडा अध्यक्षको नाम पनि लेखिएको छ, स्ट्याम्प पनि लगाइएको छ वडाको। यसरी सरी वडा भन्न आएछ यहाँनिर उहाँले जिल्ला प्रशासन कार्यालयबाट ल्याउनु भएछ। तपाईँहरूले वडाबाट ल्याउनु भयो भने हुन्छ, जिल्ला प्रशासन कार्यालयबाट ल्याउनु भयो भने हुन्छ। यो जिल्ला प्रशासन कार्यालयबाट ल्याएको सिफारिस रहेछ। तपाईँहरूले वडाबाट ल्याउनु भयो भने हुन्छ, जिल्ला प्रशासन कार्यालयबाट ल्याउनु भयो भने हुन्छ है त। अब यो डकुमेन्ट म यहाँ अपलोड गर्न गइरहेको छु, दलित जात जाति भएको प्रमाणपत्र। सरी मैले अपलोड गरिसकेको रहेछु यहाँनिर। यदि अपलोड भएको छैन भने चुज फाइलमा क्लिक गर्नुहोला र यसरी यहाँनिर सेलेक्ट गरेर डकुमेन्ट अपलोड गर्नुहोला। पहिला आफ्नो सबै डकुमेन्ट रेडी गर्नुहोला है। अब यहाँ तल लास्टमा भनिएको छ विद्यार्थीको डिजिटल ब्याङ्क खाता भनेको छ। चेकबुकको एउटा चाहिँ खाली चेकको चाहिँ फोटो खिच्नु होला साथीहरू। चेकबुकको बाहिरपट्टिको होइन, भित्रपट्टिको जुन तपाईँले चेकमा साइन गर्नुहुन्छ नि, उक्त चेकमा साइन गर्ने पेजको चाहिँ खालीवाला चेकबुकको चाहिँ एउटा फोटो स्क्यान गर्नुहोला। मैले स्क्यान गरिसकेको छु। त्यो चेकबुकको खाली ब्ल्याङ्क चेकको फोटो चाहिँ तपाईँहरूले यहाँ अपलोड गर्नुहोला। यो भयो डकुमेन्ट अपलोड गर्ने पार्ट। अझै सकिएको छैन है साथीहरू। अब यहाँनिर तपाईँहरूको लास्टमा छ प्रश्नावली भनेर भनिएको छ। प्रश्नावली भनेको तपाईँहरूको चाहिँ क्वेसनको चेकलिस्ट हो। यहाँनिर तपाईँहरूलाई विभिन्न क्वेसन सोधिनेछ। यहाँनिर 20-25 वटा जति क्वेसन छ यहाँनिर साथीहरू। यो सबै क्वेसनको एन्सर तपाईँहरूले दिनुपर्ने हुन्छ। अब यो तपाईँहरूको लास्ट पार्ट हो। यो क्वेसन चाहिँ एकदम ध्यान दिनुपर्छ। मेन स्कलरसिप प्राप्त गर्ने नगर्ने भनेको नै यो क्वेसनको एन्सरको आधारमा हो साथीहरू है। त्यही भएर एकदमै ख्याल गर्नु होला। अब यो तपाईँहरूले स्कलरसिप चाहिँ सब धेरैजनालाई थाहा हुन्छ यसरी स्कलरसिप भर्नुपर्छ भनेर, र नेपालका हजारौँ होइन लाखौँ विद्यार्थीले नै सायद यो स्कलरसिप भर्छन् होला, किनकि ब्याचलर र मास्टर्स दुवै लेभलको लागि हो। अब सबैले भरेको मतलब सबैलाई त स्कलरसिप पर्दैन। सेलेक्टेड विद्यार्थीहरूलाई अब अलिकति धेरै नै नाजुक अवस्था भएको स्कलरसिप जसलाई चाहिँ अति आवश्यक छ त्यसको आधारमा उहाँहरूले मात्र पाउने हो यो स्कलरसिप। त्यही भएर अब तपाईँहरूले चाहिँ यहाँनिर यो क्वेसनको एन्सरको भरमा चाहिँ उहाँहरूले चाहिँ यो क्वेसनको एन्सरलाई पनि उहाँहरूले चाहिँ एकचोटि चेक गर्नुहुन्छ र तपाईँहरूको एकाडेमिक क्वालिफिकेसनहरू पनि चेक गरेर स्कलरसिप दिने हो। त्यही भएर यो क्वेसनको एन्सर चाहिँ एकदमै इम्पोर्टेन्ट छ स्कलरसिप प्राप्त गर्नको लागि। यो क्वेसनमा के के भनिएको छ म तपाईँहरूलाई देखाउँछु। म जुमै गरेर देखाएँ तपाईँहरूलाई। के तपाईँहरूको आफ्नो घर छ भनेर भनिएको छ, छ र छैन छ। घर हुने बित्तिकै तपाईँहरूको चाहिँ अलिकति निम्न आय भएको व्यक्ति होइन भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूले छैनमा क्लिक गर्नु होला। मैले छैन त्यही भएर छैनमा क्लिक गरेँ। तपाईँहरूको घर परिवारका सदस्यहरू दिसा पिसाब गर्न आफ्नै चर्पी छ भनेर भनिएको छ। छ छैन छ सबैको हुन्छ हुन त साथीहरू, छ नै भनेर सबैले भन्ने गरेको हुन्छ सबैको, तर पनि छैनमै क्लिक गर्नु होला। यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई स्कलरसिप पाउने चान्स बढी हुन्छ। अब छैन भने कहाँ जानुहुन्छ भनेर लेखिएको छ। एउटा खुल्ला दिसा पिसाब गर्ने ठाउँ, अर्को सामुदायिक चर्पी, सामुदायिक चर्पी लेखिदिनु होला। हुन त सबै घरमा हुन्छ। अहिले नेपाल पुरै खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। नेपालको लगभग लगभग सबैवटा जिल्ला नै होइन, सबैको चर्पी त भइ नै हाल्छ, तर पनि छैन नै लेख्नु होला यहाँनिर है। अब यहाँनिर तपाईँ घरमा उज्यालोको लागि बत्तीको व्यवस्था छ कि छैन छ, सबै घरमा भइहाल्छ यो त होइन, तर पनि छैन नै लेख्नु होला यहाँनिर। मैले छैन नै लेखिदिएँ। अब तपाईँ घरमा के खाना के बालेर पकाउनुहुन्छ भनिएको छ। मैले यहाँ अगेनामा दाउरा बालेर भनेर लेखिदिएँ यहाँनिर। तपाईँ घरमा प्रयोग हुने खानेपानीको स्रोत के हो भनेर भनिएको छ। घर बाहिर पाइपबाट आउने भनेर लेखिदिएँ मैले यहाँनिर। तपाईँहरूको घरको मुली को हुनुहुन्छ भनिएको छ। मैले बुबा लेखिदिएँ। तपाईँहरूको जो हुनुहुन्छ त्यही लेख्नु होला। मैले लेखेको एन्सर लेख्नुपर्छ भन्ने छैन है। तपाईँहरूको आफ्नो घरको जे छ त्यही अनुसार लेख्नु होला। तपाईँहरूको घरमुलीको अधिकतम शैक्षिक योग्यता कति हो भनेर भनिएको छ। मैले बुवालाई घरमुली भनेर लेखेँ। अब बुवाले कहिले कतिसम्म म्याक्सिमम् पढ्नु भएको छ, एसएलसी पास भनेर मैले लेखिदिएँ यहाँनिर। अब आफूभन्दा ठुलो दिदी कतिजना हुनुहुन्छ भनेर लेखिएको छ। यहाँनिर नाम लेख्नु परेन, क्वान्टिटी नम्बर मात्र लेख्नु होला कतिजना हुनुहुन्छ। आफूभन्दा ठुलो दिदी दुईजना हुनुहुन्छ, त्यही भएर दुईजना लेखेँ। आफूभन्दा सानी बहिनी कतिजना हुनुहुन्छ, एकजना, त्यही भएर एउटा लेखेँ। आफूभन्दा ठुलो दाइ कतिवटा हुनुहुन्छ, एकजना हुनुहुन्छ, त्यही भएर एउटा। आफूभन्दा सानो भाइ कतिजना हुनुहुन्न, सानो भाइ, त्यही भएर आफूभन्दा सानो भाइ 0 लेखिदिएँ मैले। र तपाईँहरूको टोटलमा सदस्य कतिजना छन्, आफू, दाइ, दिदी, मम्मी, बुवा, अब अङ्कल, काका, काकी, ठुलोबाउ, ठुलोमम्मी सँगै बस्नुहुन्छ भने सबैजना कतिजना हुनुहुन्छ त टोटल परिवारमा सदस्य सबै जोडेर लेख्नु होला। 7 जना हो, त्यही भएर मैले 7 जना लेखेँ। तपाईँहरूको जतिजना हुनुहुन्छ त्यतिजना लेख्नु होला यहाँनिर।
यहाँ अर्को भनेको छ आफूभन्दा ठुली दिदी भएमा कहाँ अध्ययनरत छन् भनेर लेख्नु होला। अब यहाँनिर हेर्नु होला है, यहाँ एकदम महत्त्वपूर्ण क्वेसन हो यो। अब तपाईँहरूको ठुलो दिदी, ठुलो दाइ, सानो बहिनी, सानी बहिनी, सानो भाइ छ भने चाहिँ कहाँ पढ्छन् भनेर सोधिएको छ कि यहाँनिर। तपाईँहरूले अब निजी वा प्राइभेटमा नलेख्नु होला, पढ्ने भए पनि सरकारी अथवा सामुदायिक विद्यालयमै पढ्ने भनेर लेख्नु होला यहाँनिर। त्यो हुने बित्तिकै अलिकति निम्न आय वर्गको हुनुहुँदो रहेछ, स्कलरसिप पाउन चाहिँ उहाँहरू इलिजिबल हुने विद्यार्थी हो भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो ऊ हुन्छ र तपाईँहरूको चाहिँ स्कलरसिप पाउने चाहिँ तपाईँहरूको चाहिँ चान्स बढ्नेछ। त्यही भएर सरकारी नै चिज चुज गर्नु होला, सरकारी विद्यालयमा पढ्ने भनेर नै। अब मैले आफूभन्दा सानो भाइ 0 भनेर लेखेको चाहिँ छैन भनेर, अब आफूभन्दा सानो भाइ नभएपछि तपाईँहरूले यहाँ कुन विद्यालयमा पढ्ने भन्ने कुरै आएन यहाँनिर। मैले कुनै पनि यहाँनिर टिक लगाइनँ है यहाँनिर, किनकि सानो भाइ नै छैन भने कहाँ कसले गएर पढ्ने हो र होइन। अब तपाईँको घरमा टेलिफोन छ कि छैन भनिएको छ, मैले छन् त छ, तैपनि छैन भनेर लेख्नु होला यहाँनिर। टेलिभिजन छ कि छैन, अब हुन्छ धेरै सबै घरमा, तैपनि छैन भनेर लेख्नु होला, मैले छैनमा टिक लगाएँ। इन्टरनेट चलाउन ल्यान्डलाइन वा वाइफाई छ कि छैन, मैले छैनमा टिक लगाएँ। घर परिवारमा कोही बिरामी हुनुभएको छ वा छैन, मैले छ भनेर लेखेँ। यदि बिरामी परेको भए उपचार गर्न कहाँ जानुपर्छ भनिएको छ, एउटा धामी झाँक्री, अर्को स्वास्थ्य चौकी, अर्को सरकारी अस्पताल, अर्को निजी वा प्राइभेट अस्पताल। मैले सरकारी स्वास्थ्य चौकी टिक लगाएँ। अब छोटो साधनबाट कुन स्वास्थ्य संस्थामा पुग्न कति समय लाग्छ भनिएको छ, मिनट, घन्टा अथवा दिनमा भनेर भनिएको छ। नजिकैको स्वास्थ्य संस्थामा बिरामी भयो भने 1 घन्टाभन्दा बढी लाग्छ जानलाई भनेर मैले लेखिदिएँ। 5 मिनटभन्दा कम भन्ने अप्सन पनि छ, 1 घन्टाभन्दा कम भन्ने अप्सन नि छ, 1 घन्टाभन्दा बढी नि छ, अब एक दिनै लाग्छ भन्ने अप्सन पनि छ। एक दिनै त अब त्यति नलेखिहालौँ, 1 घन्टाभन्दा बढी लाग्छ भनेर मैले लेखिदिएँ, टिक लगाएँ त्यहाँनिर। अब तपाईँको घर परिवारमा कोही विदेश गएको छ भनेर भनिएको छ, यो छ भने छ लेख्नु होला, छैन भने छैन लेख्नु होला। तपाईँहरूको घर परिवारको खर्च कसरी चल्छ भनेर लेखिएको छ यहाँनिर। मैले चाहिँ यहाँनिर ऋण सापट्टि भनेर लेखिदिएँ। यो हुने बित्तिकै अलिकति निम्न आएको छ भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो पर्न जान्छ र स्कलरसिप पाउने चान्स बढ्छ भनेर यसरी मैले यहाँनिर चाहिँ यो क्वेसनको एन्सर दिएँ यहाँनिर है। र यसरी यो सबै मैले क्वेसनको एन्सर यहाँनिर यहाँ टिक लगाएँ यहाँनिर है। तपाईँ पनि आफ्नो अब के छ घरको अवस्था होइन, यो सोधिएको क्वेसन कतिको एप्लिकेबल छ तपाईँहरूलाई, त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सुइटेबिलिटीको अनुसारले चाहिँ यो क्वेसनको एन्सरमा चाहिँ यसरी टिक लगाउनु होला। यसलाई चेकलिस्ट भनेर भनिन्छ, प्रश्नावली। माथि मैले सबै डकुमेन्ट अपलोड गरिसकेको छु यहाँनिर, फेरि चेक गर्नु होला डकुमेन्टहरू। ठिक छ, सबै डकुमेन्ट अपलोड भइसकेको छ, ब्याङ्क एकाउन्ट पनि सबै भइसकेको छ। यो माथिको सबै विवरणहरू मैले ठिकसँग भरिसकेको छु यहाँनिर, सबै डिटेल भइसकेको छ साथीहरू। अब भने म यहाँ लास्टमा चाहिँ अब सबै डकुमेन्ट मेरो ठिक छ, डिटेल पनि ठिक छ। अब म लास्टमा यहाँनिर सबमिट गर्न गइरहेको छु साथीहरू। अब सबमिट गर्ने बेलामा चाहिँ यहाँनिर हेर्नु होला, यहाँ लास्टमा सेभ भन्ने बटन छ, सबमिट भन्ने बटन छैन, सेभ भन्ने बटन छ। सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि कन्फर्म भनेर भनिएको छ। After confirm you will not be able to edit the data भनिएको छ। कन्फर्म गरिसकेपछि डाटा एडिट गर्न मिल्दैन भनेर भनिएको छ। ठिक छ, अब म कन्फर्म गर्दैछु, कन्फर्ममा क्लिक गरिदिएँ। यसरी कन्फर्ममा क्लिक गरिसकेपछि अब हेर्नु होला साथीहरू, यो सेभ भइसक्यो, तर यहाँ केही देखाएको छैन। यहाँ सेभमा क्लिक गरिसकेपछि केही पनि देखाएको छैन, तपाईँहरू आत्तिनु पर्दैन। अब के गर्नु भन्दाखेरि सिधा माथि गएर पहिला सुरु लगआउट गर्नुहोस्, यहाँनिरबाट लगआउट गर्नुहोस्। अब फेरि लगइन गर्नु खोज्छ अनि हेर विद्यार्थीको लागि भनिएको छ। सेभ तपाईँहरूले गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ सबमिट भइसक्यो भनेर मान्नुहोस्। अब यहाँ तपाईँहरूले फेरि लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो मोबाइल नम्बर, पासवर्ड र रजिस्ट्रेसन नम्बर हानेर यहाँनिरबाट लगइन गर्नु होला। म यहाँ लगइन गर्दैछु। यसरी सबै डिटेल हानेर यहाँ लगइनमा क्लिक गर्नु होला, डिटेल सही हान्नु होला। यसरी लगइन गरिसकेपछि साथीहरू तपाईँहरूले भरेको विवरण यहाँ ड्यासबोर्डमा देखिसकिएको छ। सेभ गरेर केही पनि नदेखाए पनि तपाईँहरूले केही पनि घबराउनु पर्दैन, केही पनि पिर गर्नु पर्दैन। सिधै लगआउट गर्नुहोस् र लगआउट गरेर फेरि लगइन गर्ने बित्तिकै यहाँनिर तपाईँहरूको चाहिँ ड्यासबोर्डमा यसरी तपाईँहरूले चाहिँ स्कलरसिपको फर्म फिल गरिसकेको डिटेल यहाँनिर देखिनेछ। यहाँनिर तपाईँहरूको सिम्बल नम्बर, वर्ष कुन लेभल, कुन लेभलको लागि कुन प्रोग्राम, यहाँ दलित प्रोग्राम छ। अनि यहाँनिर तपाईँहरूको युजिसी एप्रुभ भनेको छ, यहाँ इन्टु लगाइएको छ। यहाँनिर यो चाहिँ युजिसीले एप्रुभ गरिसकेपछि यहाँनिर टिक लाग्छ। यहाँ अहिले not approve भनेर देखाएको छ। केही दिनपछि यो युजिसीले फर्म हेरेर यो स्कलरसिपको टाइम सकिसकेपछि चाहिँ फर्म भर्ने डेट सकिसकेपछि उहाँहरूले हेरेर एप्रुभ गर्नुहुन्छ र यहाँनिर ग्रिन टिक लाग्छ फर्म एप्रुभ भएपछि। र यहाँ एक्सन बटनमा चाहिँ तपाईँहरूले भ्यू गर्न सक्नुहुन्छ र एडिट पनि गर्न सक्नुहुन्छ। फर्म भर्ने टाइम जहिलेसम्म छ त्यो डेटसम्म मात्रै एडिट गर्न सक्नुहुनेछ। फर्म भर्ने टाइम डेट सकिसकेपछि भने यहाँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्न र तपाईँहरूले चाहिँ स्कलरसिप रिन्यू गर्नुपर्ने केस हो भने चाहिँ रिन्यूमा क्लिक गरेर रिन्यू गर्न सक्नुहुन्छ। पहिला म तपाईँहरूलाई यहाँनिर एक्सन बटनमा क्लिक गरेर भ्यू अथवा एडिटमा क्लिक गर्न गइरहेको छु। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले आफूले भरेको विवरण यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सबै तपाईँहरूले भर्नुभएको विवरणहरू यहाँनिर यसरी देख्न सक्नुहुन्छ। यदि यो विवरणहरूमध्ये केही पनि गल्ती जस्तो लाग्यो, केही सच्याउनु पर्ने जस्तो लाग्यो भने तपाईँहरूले डिटेलहरू सच्याउन सक्नुहुन्छ र डकुमेन्ट पनि तपाईँहरूले नयाँ अपडेटेडवाला अपलोड गर्न सक्नुहुन्छ यहाँनिर।
र फेरि लास्टमा यसरी नै सेभमा क्लिक गरिदिनु होला र कन्फर्म गरिदिनु होला। यसरी सेभमा क्लिक गरेर कन्फर्म गरिसकेपछि यस्तो पेज खुल्छ र यसलाई फेरि इन्टु गरिदिनु होला र PMT form save भनेर यहाँनिर यसरी आउँछ। यसरी फर्म सेभ भइसकेको छ। र अब साथीहरू रिन्यू गर्नको लागि भने तपाईँहरू यहाँ रिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि रिन्यू गर्ने हो भने तपाईँहरूले अनुसूची 5 अनुसारको ढाँचामा साइन गरेर सिफारिस पत्र ल्याएर त्यसमा साइन गरेर अनुसूची 5 तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। भिडियो आधी घन्टाभन्दा धेरै लामो भइसक्यो साथीहरू। अनुसूची 5 को लागि भने कस्तो फर्मेट हुन्छ, कहाँबाट डाउनलोड गर्ने अनुसूची 5 र यो साइन गरिसकेपछि कस्तो देखिन्छ अनुसूची 5, कसरी अनुसूची 5 अपलोड गर्ने र कसरी रिन्यू गर्ने भन्ने बारेमा चाहिँ म नेक्स्ट भिडियोमा बताउने छु। त्यसको लागि पार्ट 3 को म भिडियो बनाउने छु, पार्ट 3 भनेर। त्यसैले साथीहरू अर्को भिडियो पनि कृपया रिन्यू गर्ने विद्यार्थी हुनुहुन्छ भने कृपया अर्को भिडियो चेक गर्नुहोला। आजको लागि भने बिदा माग्न चाहे साथीहरू, के कसो लाग्यो तपाईँहरूलाई भिडियो? सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही पनि बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला। यो भिडियो तुरन्त आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। यस्ता यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल सब्सक्राइब गर्नु भन्दै आजको लागि बिदा माग्न चाहे साथीहरू। हस् साथीहरू, thank you, take care, good bye.